गुड मर्निङ साथीहरू, तपाईहरू सन्चै हुनुहुन्छ? आज शनिबार अनि म र ग्रीष्मा यहाँ लोकल बजार हुन्छ नि, जो गाउँबाट सब्जीहरू लिएर आएको हुन्छ, त्यो बजार जाँदैछु। अनि त्यहाँ अलि फ्रेस सब्जीहरू, फ्रेस फ्रुटहरू पाउँछ, त्यही भएर म अहिले बजार जाँदैछु। अनि तपाईहरूलाई पनि देखाउँछु यहाँ पोर्चुगलमा लोकल बजार कस्तो हुन्छ भनेर। अहिले बिहानै घाम लागिसकेको छ, अहिले 7:30 बजिरहेको छ बिहानको, घाम लागेको छ। अनि म जाँदैछु, अहिले म बसमा जान्छु। हुन त हिँडेर 25 मिनट जति लाग्छ, तर म बसमा जान्छु। अनि म त्यहाँ देखाउँछु के के पाउँछ भनेर। खास गरी फ्रुट चेरी, अहिले चेरीको टाइम छ, चेरी एकदम फ्रेस फ्रेस पाउँछ कि लोकल बजारमा, अनि त्यही लिन गइरहेको छु म। अनि मसँग ग्रीष्मा पनि छ। ग्रीष्मा आऊ न, यहाँ ग्रीष्मा आउँदैछ। ऊ पनि बिहानै उठेर मामु म पनि जाने भनेर होइन छोरी, अनि जान लाग्यो। हिँड न, हिँड हिँड। अनि हामी आमा छोरी पुरै सुनसान छ, हामी आमा छोरी जान लाग्यो। हामी बस स्टपमा आइसकेको छौँ अनि बस अहिले आउन 2-3 मिनट बाँकी छ। बिहानको मौसम घाम लागे पनि चिसो छ साथीहरू, हावा चलिरहेछ। यो चोटिको मौसम त खै के हो के हो, यो पल्टको मौसम त यतिखेर गर्मी हुनुपर्ने, चिसो घरि चिसो घरि पानी घरि हावा भइरहेछ। ए यहाँ बस आइसक्यो अनि हामी अब बसमा चढ्दैछौँ। बस बन्दिया, बस पुरै खाली छ। शनिबारको दिन सबै खाली छ। आऊ छोरी यहाँ माथि बस्ने, जाऊ यहाँ बस, जाऊ जाऊ बस हिँड। बस पुरै खाली छ आज। यस्तो छ यहाँको बस ट्राभल गर्ने लोकल बस। यो 1 बजेसम्म मात्रै चल्ने हो, त्यसपछि चल्दैन, बन्द। यो ठुलो पार्क, यहाँ हेर ग्रेसमा राम्रोसँग बस्छ न। नजिकै छ, हिँडेर पनि जान सकिन्छ बजार। बट हामी बसमै जानु लाग्यो, हिँड्न मनै लागेन होइन छोरी? उताबाट फेरि फर्किने बेलामा यही बस हुन्छ, किनभने आज एउटा सटरडे शनिबार भएको हुनाले आज एउटा मात्रै बस हुन्छ। यही बस फेरि उताबाट फर्किन्छ अनि म फेरि यसमै आउँछु। छिटो छिटो सामान लिन्छु, फेरि यसमै आउँछु। ए यहाँ यस्तो लाग्छ बजारहरू। म पहिले यहाँ सब्जी हेर्छु, त्यसपछि त्यहाँ फ्रुटहरू लिन जान्छु। यहाँ यस्तो बजार लाग्छ, यो लोकल बजार हो साथीहरू। Bom dia. Quanto preço está?
É 50 cêntimos de molho.
Quer dois. Dois.
Dois.
Sim. यहाँ धनियाँ लिएँ मैले दुईटा, 1 युरो लियो, 1 युरोको धनियाँ हो यो। साथीहरू यो खुर्सानीको गाछी लिन लगाएको, पिरो खाले। यो दुईटा खुर्सानी लिएको 5 युरोमा।
यो आलु पनि कति फ्रेस आएको छ। साथीहरू, यो फ्रुटको बजार हो। यहाँ चेरी, यो चेरी हो। म सोध्छु कति प्राइस छ त्यसको।
मामु के गर्दैछ?
यहाँ स्ट्रबेरी लिँदैछु।
राम्रो राम्रो हो।
तिमीलाई स्ट्रबेरी मनपर्छ नि हैन? मेरो छोरी खाँदैछ नि।
के गर्दैछ?
यही हो यहाँको लोकल बजार। उता सब्जीको लागिरहेछ, यता फ्रुटको। मैले पनि लिएँ। अब घर जाँदैछु। यो सब्जीको बजार। बसलाई पर्खिरहेको, तबसम्म यहाँ नानी पार्कमा खेल्ने रे। बिहानै बिहानै पार्कमा खेल्ने। अघि आउँदा बिहान थियो, अहिले जाँदा यति मान्छेहरू छ। घर जाँदा।
मामु के के लिनुभयो बजारमा?
हजुर, बजारमा स्ट्रबेरी लिए, अनि त्यसपछि यहाँ यो चेरी, यही चेरी लिन गएको साथी, यही चेरी लिन गएको, चेरी लिए 1 पैसा। अनि त्यसपछि यो साग, दुईटा धनियाँको पत्ता, अनि यो प्याज, आलु, अनि यो खुर्सानीको प्लान्ट, दुईटा ठुलो प्लान्ट, एउटा सानो प्लान्ट। यो पिरो खुर्सानीको प्लान्ट हो। अनि यो लिन गएको, अनि आज यही लिएर आएको। कति फ्रेस पाउँछ, त्यही भएर बजार जान्छु, त्यहाँ फ्रेस फ्रेस सब्जीहरू पाउँछ। तर सब्जीहरू धेरै लिएन किनभने सब्जी छँदैछ, त्यही भएर। ल हुन्छ। यो सानो प्लान्टलाई सार्नुपर्छ, ठुलो माटो हालेर ठुलो डब्बामा सार्नुपर्छ। ल हिँड। साथीहरू, एभा पनि उठेर आइसकेको छ। एभा बन्दिया बेबी तुदु बाई मुराङ्गो मुराङ्गो खाने। एभाले स्ट्रबेरी धेरै मन पराउँछ। अनि यहाँ ग्रिसमा चाहिँ स्ट्रबेरी अब पखालेर खान्छ। पखाल अनि बहिनीलाई पनि देऊ है। ल म दिन्छु पखा एभा। ल एभा पनि उठेर आइसकेको छ। सरसफाइ गर्नु छैन। उता आज घाम लागेको छ, बाहिर पुरै त्यो सफा गर, त्यहाँ खेल्न तिमीहरूलाई खेल्नु हुन्छ। म अब खाना पकाउँछु।
हस्, तपाईँ खाना पकाउनु, म त्यहाँ साफ गर्छु।
तिमी त्यहाँ बर्हाल, तिमी यसरी बर्हाल्न सिकेको त बर्हाल्नु।
म त बनाउँछु घर।
आज त्यो बाहिर सफा गर, मैले माथि तल सबै बर्हालिसकेँ घरहरू। अब तिमी त्यहाँ बाहिर आँगनतिर बर्हाल। फोहोर छ पुरै, पानी परिरहेको थियो साथीहरू आज कति दिनदेखि, आज घाम लागेको छ। पानी पर्ने, हावा चल्ने, उता जति बढालिदिए पनि हावाले पुरै उडाएर धुलो फोहोरहरू ल्याउँछ। अनि के हुँदैछ?
बल खेल्दैछु।
अहिले यो पुरै सफा गर्यो मेरो ठुलो छोरीले। अनि ए बाबु अस्ति भनेको थिएँ नि यहाँ झुला ल्याएर लगाउँछु, यहाँ लगाइदिइसक्यो। यहाँ एभा झुला झुलिरहेछ। दिदी खोइ भित्र ए यता यता बसिरहेको थियो सायद। अनि यहाँ मैले प्लान्टलाई पनि सबै यो सफा गरेँ, तल पुरै फोहोर भएको थियो हावाले गर्दा। म खाना बनाउँदैछु, यिनीहरू यहाँ खेलिरहेछ।